जवाफदेहिता र सदाचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक आइतबार बिहान 11:40 बजे यो कार्यक्रम रेडियो नेपालबाट सुन्न सकिन्छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम साप्ताहिक रूपमा उत्पादन र प्रसारण हुने गर्दछ। यस रेडियो कार्यक्रममा हामीले सार्वजनिक सेवा प्रवाहलाई जवाबदेही, पारदर्शी र उत्तरदायी बनाउने सन्दर्भका सामग्री यो कार्यक्रममा प्रसारण गर्दै आइरहेका छौं।
शान्त, भय त्रासमुक्त र मतदाताले स्वतन्त्र अभिमत व्यक्त गर्ने वातावरणमा निर्वाचन सम्पन्न गरौं।
मतदाता शिक्षा, सहज मतदानको उपयुक्त व्यवस्थाका साथै मतगणना र नतिजा घोषणाका प्रक्रियालाई थप विश्वसनीय बनाऊ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आजको कार्यक्रममा हामीले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यका लागि राजनैतिक दलका उम्मेद्वारले निर्वाचन प्रचार प्रसारका लागि निर्वाचन आयोगले तोके बमोजिमको खर्च व्यवस्थापनमा के कति पारदर्शिता देखाएका छन् यो बारे कृष्ण प्रसाद भट्टराई प्रतिष्ठानका महासचिव एवं अनुसन्धानकर्ता विनोद भट्टराईसँगको कुराकानी, सोही सम्बन्धी एक रिपोर्ट र आगामी निर्वाचनका लागि राजनैतिक दल र उम्मेद्वारले गर्ने निर्वाचन खर्चप्रति नागरिक वा मतदाताले के कति रूपमा सचेतना अपनाउनु पर्ला यो बारेमा निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेसँगको कुराकानी आजको कार्यक्रममा समेट्नेछौँ।
पारदर्शिता, जवाबदेहिता, सदाचार तथा भ्रष्टाचार मुक्त समाज निर्माणमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल सधैँ नागरिकको पक्षमा। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यका लागि राजनीतिक दलका उम्मेद्वारले निर्वाचन प्रचार प्रसारका लागि निर्वाचन आयोगले तोके बमोजिमको खर्च व्यवस्थामा के कति पारदर्शिता देखाएका छन् यो बारे कृष्ण प्रसाद भट्टराई प्रतिष्ठानका महासचिव एवं अनुसन्धानकर्ता विनोद भट्टराईसँगको कुराकानी अब हामी राख्दैछौं।
निर्वाचनका लागि उम्मेद्वारहरूलाई निर्वाचन क्षेत्र हेरी हेरी 24 लाखदेखि 33 लाखसम्म निर्वाचन खर्च गर्न पाइने भनेर भनिएको छ। यो रकम पुग नपुग के हो? कुराकानीको सुरुवात चाहिँ यहीँबाट गर्न चाहे सर।
योभन्दा 79 सालको इलेक्सनमा एकजना बहिनी जित्नु भएको थियो काठमाडौँ क्षेत्र नम्बर 2 बाट। उहाँले भन्नुभयो मेरो त खर्चै भएन, पैसै खर्च भएन भनेर। त्यसले एउटा प्रश्न जन्मायो क्या, खर्च नहुने पनि रहेछ नि त। अत्यन्त न्यून खर्चमा उहाँले कति 1 लाख या 2 लाख या त्यस्तै 7-8 लाख जति उसले तोक्या हो, मलाई अहिले ठ्याक्कै सम्झना भएन। शोभिता गौतम उहाँ रासोपाबाट अहिले उहाँले नै पब्लिकली भन्नुभएको छ मेरो त पैसै खर्च भएन, मलाई त त्यो दिएको निर्वाचन आयोगले दिएको सीमाभन्दा धेरै धेरै कम मूल्यमा मैले चुनाव जितेँ भन्नुभयो। अब त्यसले दुईटा प्रश्न जन्मायो। मान्छे पपुलर भयो भनेदेखि विचार प्रष्टसँग जनतासँग सम्झाउन सकियो भनेदेखि र जनताको विश्वास लिन सकियो भनेदेखि जितिदो रहेछ, विश्वास खरिद गर्नको लागि मात्रै पैसा खर्च गर्नुपर्ने मात्रै रहेछ। एकातिर त्यो छ भने अर्कोतिर नेपाली कंग्रेस तत्कालीन महामन्त्री शशाङ्क कोइरालाले भन्नुभयो नवलपरासी 1 नम्बर क्षेत्रबाट मैले चुनाव जित्नको लागि 6 करोड भन्दा बढ्ता मैले खर्च गरेँ भन्नुभयो। निर्वाचन आयोगले दिएको खर्चभन्दा धेरै धेरै माथि थियो। एउटा जिम्मेवार व्यक्तिले त्यसरी पनि बोल्नुभयो, तर त्यसले पनि प्रश्न जन्मायो आखिर के हो त, सीमा के हो त भन्ने कुरा, नम्बर 1। नम्बर 2, कहाँबाट पैसा आउँछ? निर्वाचनको लागि खर्च त चाहिन्छ, पोस्टर छाप्नु पर्यो, र्याली गर्नु पर्ला, मान्छेहरूसँग भेटघाट गर्नु पर्यो, अलिकति चिया नास्ता मेहनत गर्ने साथीहरूलाई खुवाउनै पर्ने अवस्था आउँछ, पैसा त पुग्दैन होला अथवा पुग्ला पनि, आफ्नो गच्छे अनुसार खल्तीबाट पैसा निकालेर मेरो नेतालाई म जिताउँछु भनेर आफ्नो यो प्रक्रिया धेरै हराइसक्यो, नेपालमा छँदै छैन। भन्दाखेरिमा यसको पारदर्शिता यति दिया छ, पोलिटिकल पार्टीका उम्मेद्वारहरूले त्यही सीमा देखाएर आफ्नो खर्च चाहिँ लुगाउने गर्छ। अब यसै सिलसिलामा मैले 10-15 वर्ष जति अगाडि ट्रान्सपेरेन्सी इन्टरनेसनलको एउटा यो पोलिटिकल फाइनेन्स इन नेपाल भन्ने शोध गरेको थिएँ केही साथीहरू, र यसमा चाहिँ हामीले फिल्ड लेभलमै गएर बिजनेसम्यानहरू, सम्बन्धित बिजनेसम्यानहरू नाम कसैको नलिउँ, उनीहरूलाई हामीले इन्टरभ्यू नै लिएका थियौँ। त्यसमा उहाँहरूले भन्नुभयो हामीले पैसा दिएका छौँ। कतिपयले त के पनि भन्नुभयो भने हामीले सबै बिजनेसम्यानहरू हामीहरू मिलेका छौँ, मिलेर कसलाई कति दिने भन्ने हामीले आफै टुङ्गो गरेका छौँ, त्यसै अनुसार दिन्छौँ भट्टराईजी, हामी त इलेक्सनभन्दा अगाडि भनेर त्यो सिस्टम चाहिँ उहाँहरूले डेभलप गर्नुभएको छ। तर त्यसको चाहिँ प्रपर रिपोर्टिङ आउँदैन, कहाँबाट पैसा आएको छ, के आएको छ भन्ने कुरा पोलिटिकल पार्टीहरूले निर्वाचन आयोगलाई बुझाउँदाखेरिमा त्यो रिपोर्ट आएको हुँदैन। यसै सिलसिलामा मलाई सम्झना आउँछ, इस्वी सम्वत 3-4 मा डाक्टर प्रकाश चन्द्र लोहनी अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले एउटा त्यतिखेरको बजेटमा प्रस्ताव नै गर्नुभयो, बजेटै प्रस्ताव गर्नुभयो, प्रत्येक भोटलाई 20 रुपियाँका दरले पोलिटिकल पार्टीले भर्खरै सकिएको इलेक्सनमा भोट पाए अनुसार इलेक्सनभन्दा एक महिना दुई महिना अगाडि हामीले चाहिँ उनीहरूलाई उपलब्ध गराउन सक्यौँ भनेदेखि उनीहरू पारदर्शी पनि हुन्छन्। कति पैसा खर्च गर्यो भन्ने कुरा उनीहरूले देखाउन कर लाग्छ जनतालाई, किन यो ट्याक्स पेयरको मनी हुन्छ, यो चाहिँ नि करदाताको पैसा, करदाताको पैसामाथि त सरकारले आँखा लगाउन पाउँछ, हेर्न पाउँछ, उनीहरूले छानबिन पनि गर्न पाउँछन्, गलत गरे हो कि सही गरे हो त्यो पनि हेर्न पाउँछ। त त्यो एउटा सिस्टम चाहिँ नि हामीले त्यो अत्यन्तै राम्रो सिस्टम थियो, मलाई असाध्यै मन पनि पर्यो व्यक्तिगत रूपमा। त्यो हिसाबले गर्न सकियो भनेदेखि अलिकति इम्प्रुभमेन्ट हुन्छ।
अब उम्मेद्वारहरूले अपारदर्शी खर्च गर्ने कुरालाई चाहिँ निर्वाचन आयोगले चाहिँ कसरी हेर्नुपर्छ होला सर?
होइन, मोनिटरिङ गर्ने हो, यसलाई अनुगमन गर्ने हो, तर दक्ष जनशक्ति निर्वाचन आयोगलाई पनि अभाव नै भइराखेको हुन्छ। अब अहिले त एउटा राम्रो के गरेको छ भनेदेखि फागुन 21 गते हुने इलेक्सनको लागि राष्ट्र ब्याङ्कको हाम्रो अहिले गभर्नर साहबले पनि त्यसलाई बडा इन्ट्रेस्टिङली अगाडि बढाउनु भएको छ। इलेक्सनलाई नै लिएर प्रत्येक क्यान्डिडेटले ब्याङ्कहरूमा खाता खोल्नै पर्ने है, र त्यही ब्याङ्कमा पैसा राख्नुपर्ने र त्यहीँबाट चलाएको हुनुपर्ने, अन्यथा अरू खर्चहरू जथाभावी खर्च भएको बुझियो, देखियो, सुनियो भनेदेखि त्यसको जिम्मेवारी उम्मेदवारले लिनुपर्छ र प्रश्न आउन सक्छ र त्यसको जवाफ राम्रोसँग दिन सकेन भनेदेखि निर्वाचन आयोगले एक्सन गर्न सक्छ, कुनै पनि सजाय तोक्न सक्छ। त्यो चाहिँ नि एउटा आएको छ, त्यसले अलिकति पारदर्शिता त ल्याउँछ। निर्वाचन आयोगले दिएको सीमाभित्रकै रकम त्यहाँ ब्याङ्कमा राख्ने हो, त्योभन्दा बढ्ता त देखाउन पाइँदैन। तपाईँले भनेको प्रश्न चाहिँ त्योभन्दा बढी धेरै खर्चहरू हुन्छन्, त्यो पैसाको कसरी मोनिटरिङ गर्ने, कसरी के गर्ने, त्यसबाट जसले पैसा दिया हुन्छ उसलाई त्यसले भोलि फेभर खोजिराखेको हुन्छ, त्यसले भोलि कुनै नियुक्ति खोजिराखेको हुन्छ, ए यो यसले मलाई त यसले सहयोग गर्ने मान्छे हो, यसलाई यो ठेक्का दिदिउँ, देखिहाल्नुभयो यतिवटा पुल अहिले बनेका छैनन्, बाटोहरू बिग्रेका छन्, ती बाटोहरू छैनन्, तिनीहरू सबै त्यो ठेकेदारहरू जम्मै पोलिटिकल पार्टीलाई खुवाउने ठेकेदारहरू हुन् क्या। कसैले घर भाडामा दिएका छन् ठुला ठुला नेतालाई, 10वटा पुल लथालिङ्ग छाडिदिएका छन्। अब यो जम्मै भ्रष्टाचार र चाहिँ जड नै त्यही भइरहेको छ। स्टेटले नै फन्डिङ गर्नुपर्छ, बेला बेलामा स्टेटले फन्डिङ गरिसकेपछि उस राज्यको निकायले त्यसलाई छानबिन गर्न पाउँछ, त्यो अधिकार हुन्छ, संवैधानिक अधिकार नै हुन्छ। 30 वर्ष पञ्चायत कालमा नेताहरूले पोलिटिकल पार्टीहरू गोप्य रूपमा चलाउनु पर्यो, त्यसका लागि चन्दा पनि गोप्य रूपमा लिनु पर्यो, त्यो कन्टिन्यू भयो क्या। यो पञ्चायत व्यवस्थाको अन्त्यपछि पनि नेताहरूले मैले खोजेर ल्याएको पैसा, मैले चलाएको पार्टी, त्यस कारण मैले भने अनुसार चल्नुपर्छ भन्ने एउटा भावना होइन। अब यो पैसा त अब प्रजातन्त्र आयो, लोकतन्त्र आयो, अब यसलाई ओपन गर्नुपर्छ भन्ने धारणा चाहिँ नि विकसितै हुन सकिरहेको छैन। त्यो जबसम्म विकसित हुँदैन र त्यो विकास गर्नको लागि नागरिक समाज यसमा सचेत हुनुपर्छ, नागरिक समाजले प्रेसर गर्नुपर्छ, र्यालीहरू गर्नुपर्छ, मान्छेहरूलाई सचेत गराउनुपर्छ, आम सभामै प्रश्न गर्ने बानी बसाल्नु, तपाईँले कहाँबाट खर्च पाउनुहुन्छ, तपाईँ माननीय हुँदै हुनुहुन्छ, तपाईँले यत्रो चुनाव खर्च गरिराख्नु भएको छ, यो यसको स्रोत के हो भनेर सोध्न सक्नु पर्यो। जनताले पनि, मिडियाले पनि खोज तलास गर्न सक्नु पर्यो। तपाईँहरू जस्तो मिडिया भनेकै पनि नागरिक समाजकै अङ्गभित्र पर्ने हुनाले, सचेत गराउने अङ्ग पर्ने हुनाले त्यो भूमिकाहरू खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई प्रतिष्ठानका महासचिव एवं अनुसन्धानकर्ता विनोद भट्टराई।
अहिले तपाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अबको पालोमा राख्दैछौँ एउटा रिपोर्ट।
यही फागुन 21 गते निर्वाचन नजिकिँदै गर्दा सहरदेखि गाउँसम्म चुनावी माहौल तातेको छ। चोक चोकमा पोस्टर, माइकिङ, सभा, भोजभतेर र भड्किला प्रचार देखिन्छन्। तर यही भड्किलो प्रचारसँगै एउटा गम्भीर प्रश्न उठिरहेको छ। उम्मेद्वारहरूले खर्च गर्ने पैसा कति पारदर्शी छ त? निर्वाचन आयोगले उम्मेद्वारलाई खर्चको सीमा तोकेको छ, तर व्यवहारमा भने त्यो सीमा प्राय कागजमै सीमित देखिन्छ। खुला रूपमा देखिने खर्च भन्दा बाहिर देखिँदैन, तर असर पार्ने खर्च अझै ठूलो समस्या बनेको छ। अपारदर्शी ढंगले गरिने खर्चको नियमन हुनुपर्ने र जनताले पनि उम्मेद्वारले गर्ने खर्चको स्रोत खोज्नुपर्ने निर्वाचनमा हुने खर्चबारे नजिकबाट हेर्नुहुने नागरिक भगवती तिमल्सिनाको भनाइ छ।
खर्चहरू अपारदर्शी ढंगले गर्दै आएको विगतका निर्वाचनहरूमा पनि देखिएको छ। यसरी निर्वाचनमा अन्धाधुन्द खर्च गरेर उम्मेद्वारहरूले विजेता भएर आउँदाखेरि पनि त्यो खर्चको भार आम नागरिकमा नै पर्छ भन्ने कुरा आम नागरिकले बुझेर सचेत हुनुपर्छ। यदि हामीले नागरिकले त्यसरी सचेत भएनौँ र खोजी गरेनौँ भने नेता बन्ने लहरमा अन्धाधुन्द खर्च गर्ने र त्यही खर्च उठाउने धुनमा चाहिँ नेताहरू लागिरहँदा नेपालको विकास हुने सम्भावना अत्यन्तै न्यून हुन्छ भन्ने कुरा लाग्छ।
निर्वाचनमा उम्मेद्वारले गर्ने खर्चको सीमाका विषयमा शिक्षक शिवहरि घिमिरे।
जोसँग पैसा छ उसैले पैसै खर्च गरेर चुनाव लड्ने परिपाटी, यो प्रवृत्ति, यो कल्चर बस्यो भने चाहिँ त्यसले चाहिँ नतिजा राम्रो दिँदैन। उम्मेदवारले जिते पनि भोलि उसले पैसा कमाउनतिर नै ध्यान दिन्छ। चुनावमा उम्मेदवारहरूले चाहिने मात्रामा गर्नु पर्यो, पैसा खर्चै नगरी त पुग्दैन होइन। जस्तै अब सामान्य खर्च त भइहाल्छ, अनावश्यक बढी खर्च गरेर भोलि त्यसको ऋण तिर्न पर्ने स्थिति आउनु भनेको त आफैलाई नराम्रो हो नि त, होइन?
यता निर्वाचनमा हुने अपारदर्शी खर्च र उम्मेद्वारले खर्च गर्न पाउने सीमा नाघ्न नदिन र स्रोत खोजी गर्न नागरिक र मतदाताकै भूमिका महत्त्वपूर्ण हुन्छ। निर्वाचनमा हुने अपारदर्शी खर्च एकिन मतदाताको पनि महत्त्वपूर्ण भूमिका हुने सञ्चारकर्मी प्रतीक शर्माको बुझाइ छ।
खर्च मितव्यय भन्ने कुरा ठ्याक्कै चाहिँ पब्लिकसँग जो थाहा हुँदैन, त्यसले गर्दा तोकिएको सीमाभित्र खर्च हुन्छ या हुँदैन भन्ने कुरा पनि भन्न सकिने अवस्था छैन। त्यसो हुँदाखेरि समुदायमा सचेतना जगाउने, समुदायमा जागरणमूलक हिसाबले छलफल गर्ने, त्यो गरेपछि मात्रै सम्भव होला जस्तो लाग्छ मेरो कुरा। उहाँहरूले चाहिँ अब जुन खर्च गरिरहनु भएको छ त्यो खर्च कहाँबाट आयो, कसरी गरिरहनु भएको छ भन्ने पनि अहिले पनि मतदातामा सचेतनाको अभाव देखिन्छ र त्यो हिसाबले समुदायले पनि सोधी खोजी गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
निर्वाचनमा हुने अपारदर्शी खर्च रोक्न निर्वाचन आयोगले खर्च सीमा र आचार संहिता बताएकै छ। यद्यपि यसको पालना र अनुगमन बढाउन भने आवश्यक छ। मुख्यतया नागरिक नै सचेत हुने र भएका आचार संहिताको प्रभावकारी कार्यान्वयन हुन सके निर्वाचनका समयमा हुने अपारदर्शी खर्च नियन्त्रण गर्न सम्भव छ।
आगामी फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन आयोगको आचार संहितालाई राजनैतिक दल तथा उम्मेद्वारले के कति रूपमा पालना गरेका छन्, साथै आचार संहिताप्रति जवाफदेही बनाउन आयोगले के कसरी काम गरिरहेको छ, आगामी निर्वाचनका लागि राजनैतिक दल र उम्मेद्वारले गर्ने निर्वाचन खर्चप्रति नागरिक वा मतदाताले के कति रूपमा सचेतना अपनाउनु पर्ला, यो बारेमा निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेसँगको कुराकानी अब हामी राख्दैछौँ।
यो आसन्न निर्वाचनमा उम्मेद्वारले प्रचार प्रसारमा गर्दै रहेको खर्च कतिको मितव्ययी र पारदर्शी देखिएको छ, निर्वाचन आयोगको आँखाबाट हेर्दा के भन्न सकिन्छ हजुर?
सबै उम्मेदवारहरूले आफ्नो उम्मेदवारी भइसके पछाडि खर्च विवरण बुझाउनुहुन्छ, तर कतिपय अवस्थामा खर्च विवरण बुझाएर सार्वजनिक पनि गर्नुपर्ने हुन्छ। सार्वजनिक गर्नुपर्ने अवस्थामा चाहिँ उहाँहरू अलिकति थाहा नपाएर अथवा बिर्सिएर सार्वजनिक नभएका केसहरूमा निर्वाचन आयोगले कतिपय उम्मेदवारहरूलाई सजाय गरेको, जरिमाना गरेको घटनाहरू पनि छन्। तर यो पटक चाहिँ अलिकति पारदर्शी रूपमा खर्च गर्नुपर्छ भनेर आचार संहितामै उम्मेदवारले खर्च गर्दाखेरि त्यही खाता पहिले खोलेर त्यो खाताबाट मात्रै कुनै स्रोतबाट प्राप्त भएको रकम चाहिँ ब्याङ्कको खातामा जम्मा गर्ने र खर्च गर्दाखेरि पनि त्यही ब्याङ्क खाताबाटै खर्च गर्ने गरी व्यवस्था मिलाएको छ। राष्ट्र ब्याङ्कलाई सहजीकरण गरिदिनका लागि निर्वाचन आयोगले पत्राचार पनि गरिसकेको अवस्था।
हजुर हजुर हजुर।
सँगसँगै के छ भन्नुहुन्छ भने त्यो खर्च गर्ने पनि एकजना छुट्टै पदाधिकारी अथवा एकजना कर्मचारी तोक्नुपर्ने व्यवस्था छ। उम्मेदवारले एकजनाको वान डोरबाट मात्रै खर्च होस् ताकि के के खर्च भए भन्ने कुरोको अभिलेख पनि राख्न सकियोस् र त्यो खर्च पारदर्शी पनि होस्। भोलिका दिनमा चाहिँ हेर्दाखेरि त्यो खर्च पारदर्शी नहुने हो कि भन्ने दृष्टिकोणले आयोगले त्यस्तो खालको व्यवस्था गरेको छ र त्यही बमोजिम उम्मेदवारहरूले गर्ने गरी तयारी गर्नुभएको छ। हामीलाई लाग्छ सबै उम्मेदवारले आयोगले दिएको निर्देशन र आचार संहितामा भएको व्यवस्था बमोजिम आफ्नो निर्वाचन खर्चको व्यवस्थापन गर्नुहुन्छ।
प्रचार प्रसारका लागि यातायात, इन्धन खर्च, पोस्टर पम्पलेट, कार्यकर्ताका लागि आवास खर्च, हैन, सामाजिक सञ्जालमा देखिएको अर्को व्यापक प्रचार प्रसार लगायत निर्वाचन सम्पन्न नहुँदासम्म गरिने खर्चको फाँटबारी र आचार संहिताले तोकेको सीमाले पक्कै पुग्ने देखिन्छ नै भन्न सकिन्छ, हैन? यसको मतलब?
एकदमै देख्न सकिन्छ। यो त तथ्यमा आधारित भएरै बनाएको, यो यसले नपुग्ने भन्ने नै छैन। यो उहाँहरूले अब खर्च गर्ने आफ्नो आफ्नो शैली हुन्छ।
हजुर।
तपाईँले खर्च गर्ने र अर्को मान्छेले खर्च गर्ने अथवा मैले खर्च गर्ने शैली चाहिँ फरक हुन सक्ला, तर त्यहाँ जति आवश्यक हो आवश्यक भन्दा बढी खर्च गर्नु हुँदैन है भन्ने उद्देश्यले नै त्यो आवश्यकतालाई मध्यनजर राखेर आयोगले खर्चको हद निर्धारण गर्छ। अब यो खर्चको हद बमोजिम खर्च गरिदिनका लागि सम्पूर्ण उम्मेद्वारहरूलाई आयोगले अनुरोध पनि गरे।
अनि यो खर्च सीमालाई पारदर्शी बनाउन उम्मेद्वारले के के कुरामा ध्यान दिनु पर्ला र नागरिक तथा मतदाताले के कुरामा बढी सचेतना अपनाउनु पर्ला?
अब तपाईँले भन्नुभयो जस्तो योलाई पारदर्शी बनाउनुको लागि चाहिँ सम्पूर्ण मतदाताहरूले पनि उम्मेद्वारहरूले कसरी खर्च गरिरहनु भएको छ, उम्मेद्वारहरूका गतिविधिहरू कस्ता छन् त्यसमा निगरानी गर्नु पर्यो। जस्तो आम सञ्चार जगतले पनि उम्मेद्वारहरूले गरेका क्रियाकलापहरूलाई निगरानी गर्नु पर्यो। आयोगको चाहिँ आचार संहिता अनुगमन गर्नका लागि तोकिएका अधिकृतहरूले पनि यो विषयमा जिल्ला जिल्लामा क्षेत्र क्षेत्रमा यस विषयमा सूक्ष्म अनुगमन गरिरहेको हुनुहुन्छ र उहाँहरूले पेश गर्नुभएको खर्च विवरण र उहाँहरूले निर्वाचन गतिविधि सञ्चालन गर्नका लागि गरेका क्रियाकलापहरूलाई पनि भोलिका दिनमा त्यो अडिट गर्दाखेरि हेरिन्छ, त्यसको मूल्याङ्कन गरिन्छ। उहाँहरूले कस्तो किसिमको चाहिँ निर्वाचन गतिविधिहरू, आफ्ना प्रचार प्रसारका गतिविधिहरू सञ्चालन गर्नुभएको थियो र एक्चुअलमा उहाँले कसरी खर्च विवरण पेश गर्नुभएको छ, होइन, त्यो दुइटै कुरालाई हेर्ने भएको हुनाले जस्तो अहिले तपाईँ देख्नुहुन्छ हरेक जिल्लामा कोष तथा लेखा नियन्त्रक कार्यालयका चाहिँ प्रमुख चाहिँ त्यहाँको आचार संहिता अनुगमन अधिकृत हुन्छ।
हजुर
भोलि अडिट गर्ने जिम्मेवारी पनि कुल निकाय अन्तर्गतकै निकायहरूले गर्नुहुन्छ, त्यो उम्मेदवारहरूको खर्च विवरणलाई अडिट गर्ने पनि।
हजुर।
त्यसले गर्दा उहाँ आफैले अनुगमन गरेका विषयहरूलाई उहाँहरूकै क्षेत्र अन्तर्गतकै अडिट गर्दाखेरि त पक्कै हेरिन्छ। त्यसले गर्दा यो ट्रान्सपरेन्सी भन्ने कुरा चाहिँ यो पटक एकदमै कायम हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जति खर्च गरी निर्वाचनमा उम्मेद्वारहरू जानुहुन्छ प्रतिस्पर्धाका लागि, त्यति नै भ्रष्टाचारको औसत दर पनि बढेको भनिएको छ। यसलाई निरुत्साहित गर्न निर्वाचन आयोग कतिको चनाखो छ?
आयोगको कार्यक्षेत्र भनेको निर्वाचनमा हुने खर्चलाई नियमित गर्नु, त्यसलाई मितव्ययी बनाउनु, यसलाई हामी राजनीतिक वित्त पनि भन्छौँ, पोलिटिकल फाइनेन्स पनि भन्छौँ।
हजुर।
त्यो राजनीतिक क्षेत्रमा हुने खर्चहरू र निर्वाचन आयोग आफैले गर्ने खर्चहरू र अरू निर्वाचनमा जोडिएका खर्चहरू सम्पूर्णलाई हामी राजनीतिक वित्त पनि भन्छौँ, होइन। अब यो खर्चलाई चाहिँ धेरै जनचासोको विषय पनि भएको हुँदाखेरि यसलाई अलिक मितव्ययी बनाउनु पर्छ, निर्वाचन हाम्रो अलिक खर्चिलो भइरहेछ भन्ने कुराहरूलाई मध्यनजर राखेर आयोगले यस्ता किसिमका व्यवस्थाहरू राखेको हुन्छ। अब त्यसलाई पालना गरिदिने, त्यसलाई कार्यान्वयन गरिदिने चाहिँ सरकारवालाहरूकै दायित्वको कुरो पनि हुन्छ, उहाँहरूको कर्तव्यको कुरो पनि हुन्छ। त्यसले आयोगले यो गरेको व्यवस्था हेर्ने हो भने सैद्धान्तिक रूपमा एकदम यो सबै वैज्ञानिक छ, व्यवहारिक छ, यो गर्न सकिने खालको छ, फिजिबल छ। अब त्यसलाई कार्यान्वयन कसरी हुन्छ त्यो त पछि हेर्ने कुरा भयो। हामीलाई विश्वास छ यसलाई पनि कार्यान्वयन पक्षमा पनि ध्यान दिनुहुन्छ उम्मेदवारहरूले भन्ने हामीले विश्वास लिएको छ।
अन्त्यमा निर्वाचनको आचार संहिता जारी मितिदेखि मौन अवधिसम्म राजनीतिक दल तथा उम्मेद्वारले आचार संहितालाई पालना गर्ने कुरामा आयोग कतिको विश्वस्त छ त?
आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय बनाउने उद्देश्यले नै निर्वाचन आचार संहिता बनाएको हो र आयोगले यो बनाउँदाखेरि पनि सबै राजनीतिक दलहरूको आम सहमति छ र उम्मेद्वारहरूले पनि आफ्नो उम्मेदवारी मनोनयन पत्र दर्ता गर्ने दिन पनि एउटा प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभएको छ। त्यसै गरी राजनीतिक दलहरूले पनि निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा सबै राजनीतिक दलहरूले यो निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालन गर्नेछौँ भनेर प्रतिबद्धता जनाउनु भएको। सम्पूर्ण उम्मेद्वार, राजनीतिक दल लगायतका पक्षहरूले जसले आचार संहिता पालना गर्नुपर्छ उहाँहरूलाई चाहिँ पालना गरिदिनका लागि निर्वाचन आयोगले अनुरोध पनि गरेको।
अहिले सुन्नुभयो निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेसँगको कुराकानी।
उम्मेद्वार वा दललाई सहयोग स्वरूप दिइने चन्दा वा अन्य प्रकारका सहयोग तथा निर्वाचनसँग सम्बन्धित आय व्यय विवरण पारदर्शी बनाऊ।
निर्वाचनको प्रत्येक चरणमा सही र निष्पक्ष सूचना नागरिक समक्ष सम्प्रेषण गरौं।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल भ्रष्टाचार विरुद्धको सहकार्य। आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम यति नै। अर्को हप्ताको आइतबार बिहान 11:40 बजे हाम्रो भेट हुने नै छ। आजको कार्यक्रमबाट प्राविधिक सहकर्मी सुलोचना बज्राचार्यसँगै कार्यक्रम उत्पादनबाट साथीहरू हरि गिरी, विद्या चौधरी र रिता तिमल्सिना बिदा हुन्छौँ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।